ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल साउन महिना 3 गते बिहिबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ गिरावट भएको छ। पहिला 270 रुपियाँसम्मको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ घटेर 260 रुपियाँसम्मको रेट कायम भएको छ। 260 रुपियाँसम्मको रेट कायम हुँदा किसान दाजुभाइहरूले पाउने रेट भनेको 250 रुपियाँ हो, जुन किसान साथीहरूको लागि निकै नै दुःखद खबर हो। रेट एकदमै घट्दै गइरहेको छ, लगातार 40 रुपियाँ घटिसकेको छ। र झनै अब साउन महिना हो, साउन महिना त मासुको खपत निकै नै कम हुन्छ। हेर्ने भने त तपाईँको पहिलाको तुलनामा एकदमै कम खपत हुन्छ, किनभने यो बेलामा व्रत बस्ने र घरमा एकजनाले मासु माछा नखाइदिँदा पनि परिवारले पनि बार्न पर्ने अवस्था हुन्छ, जसले गर्दा मासुको खपत निकै नै कम भइदिन्छ। जसको कारण पनि अहिले साउन महिना लाग्ने बित्तिकै तपाईँको हेर्ने भने ब्रोइलर कुखुराको खपत कम हुनुको कारण रेट घटेको अवस्था हो। र यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको रेट हो। र तपाईँको जिल्लामा तपाईँको ठाउँमा अहिले रेट कति कायम भइरहेको छ त्यसको बारेमा जानकारीको लागि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुन्छ। साथीहरू, आगामी समयमा पनि म हजुरहरूलाई यस्तै जानकारीहरू अपडेट गर्नेछु, जसको लागि तपाईँले यो आइडीलाई फलो गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै कुखुरा पालन सम्बन्धी हामीले सम्पूर्ण जानकारी पनि प्रोभाइड गराउनेछौँ। यदि कुनै जानकारी हजुरलाई चाहिरहेको छ, केही समस्या आइरहेको छ भने पनि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गरी जानकारी लिन सक्नुहुनेछ। साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।